गोर्खा जनमुक्ति मोर्चा 39 नम्बर समष्टिमा चिन्तन सभा सम्पन्न। अब पहाडवासीले हार्ने होइन, जित्ने राजनीति गर्नुपर्ने जिल्ला मोर्चा अध्यक्ष सञ्चवीर सुब्बाको भनाई। कालेबुङ जिल्ला प्रशासनको मासिक समीक्षा बैठक सम्पन्न। इन्डियन रेड क्रस सोसाइटी दार्जिलिङका सचिव मेजर केपी मल्लको निधनलाई लिएर कालेबुङ रेड क्रसमा शोक सभा सम्पन्न।
नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँहरूलाई स्वागत छ। गोर्खा जनमुक्ति मोर्चाको धारावाहिक चिन्तन सभाको क्रममा सोमबार 39 नम्बर रम्फू मनसोङ समष्टिमा चिन्तन सभा सम्पन्न भयो। पार्टी जिल्ला अध्यक्ष सञ्चवीर सुब्बाको अध्यक्षतामा सम्पन्न सभामा 39 समष्टिका सम्पूर्ण पदाधिकारी, भारतीय संगठन अनि बुथ लेभलका नेतृत्वहरूको उपस्थिति त्यहाँ रहेको थियो।
गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय समितिको गत 3 अनि 4 फरवरी सुकुनामा जुन एउटा चिन्तन सभा भएको थियो, त्यही चिन्तन सभालाई लिएर अहिले सम्पूर्ण जिटिए क्षेत्रका 45वटै समष्टिमा यस्ता चिन्तन सभाहरू सञ्चालन भइरहेको छ। त्यही मध्येमा कालेबुङ जिल्लाका 13वटा विभिन्न समष्टिहरूमा पनि यस्ता चिन्तन सभाहरू अहिले तपाईँको धारावाहिक रूपले नै भइरहेका छन्। सोही क्रममा आज 39 नम्बर रम्फू मनसङ समष्टि अन्तर्गत यो तपाईँको साङसेर सिन्कुना कमान यो जग्गामा यो जुन स्कुल छ, यो स्कुल हलमा आज यो चिन्तन सभा 39 नम्बर समष्टिको निम्ति चिन्तन सभा आज तय गरेको छ, आयोजित गरेको छ। सोमबार साङसेर स्कुलको प्रेक्षागृहमा मोर्चा 39 नम्बर समष्टिको चिन्तन सभा सम्पन्न भएको थियो। जिल्ला अध्यक्ष सञ्चवीर सुब्बाको अध्यक्षतामा सम्पन्न सभामा केन्द्रीय समितिबाट शमशेर अली, प्रवीण रहपाल प्रमुख रूपले उपस्थित रहेका थिए। समष्टि सभापति मनोज कुमार राई अनि सचिव सार्जन गुरुङको विशेष तत्परतामा आयोजित उक्त सभालाई जिल्ला साङ्गठनिक सचिव विनय घिसिङले आफ्नो उद्बोधनी सम्बोधन राख्दै सभाको आरम्भ गराएका थिए। युवा मोर्चा साङ्गठनिक सचिव पङ्कज छेत्रीद्वारा सञ्चालित सभामा युवा मोर्चा केन्द्रीय समिति उपसभापति बारू थापा, युवा मोर्चा जिल्ला अमिर बस्नेत, जिल्ला समिति सदस्य निमाजी भुटिया, दिपेन शेर्पा, वाङ्गेल भुटिया, नारी मोर्चा जिल्ला समिति सदस्य विनिता राई, समष्टि अध्यक्ष सन्जु राई, मिडिया प्रभारी सन्दीप घिसिङ आदि प्रमुख रूपले उपस्थित रहेका थिए। सभामा समष्टिका सबै 12वटा बुथहरूबाट पार्टी नेतृत्वहरूको उपस्थिति रहेको थियो। चिन्तन सभामा गत 3 अनि 4 फरवरी सुकुनामा आयोजित पार्टी केन्द्रीय समितिको चिन्तन सभामा 13वटा बुँदामाथि लिएका निर्णयबारे चर्चा परिचर्चा गरियो। यसका साथै वर्तमान राजनैतिक परिप्रेक्ष्यमा गोर्खा जनमुक्ति मोर्चाले लिएको निर्णयहरूबारे पनि वक्ताहरूले सभालाई अवगत गराएका छन्।
39 नम्बर समष्टिका समष्टि कमिटीको विशेष मूल सचिव भाइ सार्जन गुरुङलाई यो कार्यक्रमलाई विशेष अघि बढाउँदै अन्य सबै यस क्षेत्रका प्रतिनिधिहरूको परिचय दिँदै यो कार्यक्रमलाई विशेष अगाडि बढाउन हेतु एवं यस साथसाथै यस समष्टि कमिटीको गतिविधि एवं प्रतिवेदन छोटकरीमा राख्दै एकदमै प्रिसाइसली भनौँ राख्दै विशेष गरी स्वागत सम्बोधन गरिदिने म अनुरोध गर्न चाहन्छु।
स्वागत सम्भाषणको क्रममा म विशेष गरेर विगत 3 अनि 4 जनवरीको दिन सुकुनामा भएको चिन्तन सभाबारे समष्टि स्तरीय बुथ लेभल सबै सबै स्तरका नेतृत्वहरूलाई जानकारी गराउन हेतु केन्द्रीय समितिको निर्देशअनुसार सबै समष्टिमा चिन्तन सभा आयोजन गरिएको छ।
तपाईहरु निश्चिन्त बस्नुपर्छ, क्षेत्र क्षेत्रमा गएर तपाईहरुले यही कुरो जवाब दिनुपर्छ। किनभने विगतको दिनहरूमा नाना भाँतीको भएको नभएको लान्छना तपाई र मलाई लागेको थियो भने आज यो कुराले प्रमाण दिन्छ तपाई र मैले गोर्खा जनमुक्ति मोर्चालाई बचाएको छौँ, यो झन्डा बचाएको छौँ, जातिको निम्ति काम गरेको छौँ, गर्दैछौँ अनि मुद्दा बचाएको छौँ। त्यसले गर्दा तपाईँ लिडर्सहरूले बुझ्नुपर्छ, जवाब दिनु सक्नुपर्छ, के गर्दैछौ तिमी, तिम्रो काम के हो, तिम्रो पार्टीले के गर्दैछ भन्छ भने जसले पनि सोध्छ यो कुराहरू जवाब दिएको हुनुपर्छ। यही कुराहरू सुनाउँदै भन्दै यहाँ उपस्थित छौँ। एउटा भिन्नै माहौलमा तपाईँ हामी यो क्षेत्रको जुन तपाईँ र मेरो घर आँगन तहस नहस भएर जुन जे जति ड्यामेजेसहरू थियो त्यो कुरोलाई फेरि रिकभर गर्दै, विशेष फेरि रिपेयर गर्दै, मेन्टेन गर्दै, भत्केको कुरालाई टाल्दै, च्यातिएको लुगालाई सिलाउँदै विशेष तपाईँ हामी हाम्रो जातिको निम्ति लागि परेको छौँ। श्रीमान विनय तामाङ, अनिल थापाज्यू र हाम्रो क्षेत्रबाट विशेष सञ्चवीर सुब्बाज्यूको अगुवाईमा त्यसोसले गर्दाखेरि यही विषयहरूलाई एउटा मेरो पार्टीले गरेको कार्य जुन कुरोलाई हामीले एउटा सरकारसँग राम्रोसँगले राम्रो एउटा मिलेर बुझाएर फकाएर आउनुपर्ने, लिनुपर्ने, माग्नुपर्ने तपाईँ र मेरो अधिकार यो सरकारद्वारा दिनुपर्ने, कुनै पनि पार्टीले होइन। स्टेटमा भोलिको दिनमा कुनै पनि पार्टीको सरकार गठन हुन सक्छ। वर्तमानमा तृणमूल कङ्ग्रेस छ र यो एउटा एडमिनिस्ट्रेटिभ रिलेसन भनौँ, त्यो रिलेसन मेन्टेन गरेर जुन तपाईँ र मैले पाउने हक र अधिकार तपाईँ हामीले ल्याइरहेको छौँ, हाम्रो पार्टी हाम्रो नेतृत्वले ल्याइरहेको छ। यो कुरा बुझ्नुपर्छ, कन्फ्युजन हुनु हुँदैन। नाना भाँती नाना थरीको आरोपहरू हाम्रो नेतृत्वहरूलाई लागिरहेको छ, लाग्छ, लगाउँछ। यसलाई स्पष्टीकरण दिने, बुझाउने हो भने सबैभन्दा ठुलो दायित्व तपाईँ र मेरो छ।
जिल्ला अध्यक्ष सञ्चवीर सुब्बाले आफ्नो सम्बोधनमा पार्टीले लिएका वर्तमानमा लिएका राजनैतिक फैसलाहरूबारे अवगत गराउँदै आगामी लोकसभा चुनावको पनि प्रसङ्ग झिके। आउँदो लोकसभा चुनावमा पहाडका 17वटा विकास बोर्ड लगायत अन्य विपक्षीहरूले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा टिएमसीलाई भोट हाल्न गइरहेको बताउँदै गोजमुमोले पनि अब हार्ने राजनीति नगरेर जित्ने राजनीति गर्दै टिएमसीलाई नै भोट हाल्नुपर्ने स्थिति आइपरेको बताए। उनले भने, हार्ने राजनीति होइन, हामीले अब जित्ने राजनीति गर्नुपर्छ।
र त्यो दुईटा कार्यक्रम हुँदाहुँदै हामीसँग तत्कालीन समस्याहरू छ। कसैको घर चुम्दैछ, कसैको छोरालाई नोकरी चाहिएको छ, कसैको गाउँमा बाटो बनाउनु परेछ, कसैको कम्युनिटी हल बनाउनु परेछ। यो तत्कालीन काम पनि गर्नु पर्यो। गाउँको मान्छेहरूलाई तपाईँहरूले अब पर्खिँदै गर्दा गोर्खाल्यान्ड भएर तिम्रो बाटो बनिन्छ भने मान्दैन। कसैको पढाएको पढेको छोरी पढेको छोरालाई बस्दै गएर गोर्खाल्यान्ड भएपछि नोकरी पाउँछन् भन्दा हुँदैन। अब यो तत्कालीन काम पनि हामीले गर्नु पर्यो। म्याक्सिमम बुथ लेभलमा काम भइसकेको छ। तपाईँको 39 समष्टिमा 12-13वटा बुथ छ, बित्दै छोड्यो भने एउटा दुईवटा बुथ छोडिएको छ। ज्यादा जस्तो बुथमा काम हुँदैछ, ज्यादा जस्तो समष्टिमा बुथमा एक दुईवटा बुथ छोडेको छ। पालो आउँछ तपाईँहरूको। अघि उहाँले कुरा उठाउनु थियो खास महलमा काम हुनुपर्छ। खास महलमा अहिले लगभग 6-7वटा काम हुँदैछ। अब जुन बुथबाट उहाँ आउनु भएको छ सायद त्यो बुथमा काम भएको छैन होला, त्यो बुथहरूमा पनि काम हुन्छ। काम पनि गर्दै लानुपर्छ। त्यसरी राज्य निर्माणको बाटोमा हामी हिँड्नुपर्छ। यो चाहिँ तपाईँले जनतालाई गएर बुझाउनुपर्छ। त्यसले गर्दा अब चाहिँ जनतालाई फेरि बीजेपीले यो गर्छ र त्यो गर्छ भोट दियो भन्यो भने जनताले हामीलाई भोट दिँदैन। त्यसले गर्दा यसपालि हामी जनतालाई भोट, बीजेपीलाई भोट नदिएर अब पालो आएको छ तृणमूलको। किनभने काङ्ग्रेसले पनि भोट पायो, सिपिएमले पनि भोट पायो, अनि बीजेपीले पनि भोट पायो। अब चाहिँ पालो आएको छ तृणमूलको, किनभने तृणमूल राज्य सरकारमा छ, बङ्गालबाट तृणमूलले जितेर जाँदैछ। अनि जनता जित्छ। राजनीति चाहिँ नोक्सानको राजनीति गर्नु हुँदैन, फाइदाको गर्नुपर्छ। हरुवापट्टि लाग्नु हुँदैन, जितुवापट्टि लाग्नुपर्छ, जित्ने राजनीति गर्नुपर्छ। अब हामीले चाहिँ अर्कोपट्टि भोट हाले चाहिँ किन हरुवापट्टि हुन्छौँ भन्दाखेरि अब यो तलको 4जना एमएलएको इलाकाले हाम्रो कुरा मान्दैन, चोपडाले हाम्रो कुरा मान्दैन, इस्लामपुरले पनि मान्दैन, सिलगढीले पनि मान्दैन, मटिगराले पनि मान्दैन। अब हाम्रो कुरा मान्ने इलाका खरसाङ, दार्जिलिङ, कालिम्पोङ हो। तर खरसाङ, दार्जिलिङ, कालिम्पोङमा हामी टुक्रा टुक्रा भएको छ। 17वटा बोर्डले तृणमूललाई भोट दिन्छ, जाप र गोरामुखले पहिला पनि तृणमूलले दिएको, यसमा पनि तृणमूलले दिन्छ। अब उब्र्यौँ हामी। अब हामीले चाहिँ उल्टा बाटो हिँड्यौँ भने चाहिँ आफ्नो खुट्टामा आफै बन्चरो हान्छ र आफ्नो खुट्टामा बन्चरो हान्नु हुँदैन। जता विजय हुँदैछ विजयको पक्षमा हामी उठ्नुपर्छ। किनभने अघि नै मैले भने यो भोट प्रधानमन्त्री बनाउने भोट हो, यसमा हाम्रो लिनु दिनु केही पनि छैन।
ट्रेजरी अफिस प्रेक्षागृहमा कालेबुङ जिल्ला प्रशासनको मासिक समीक्षा बैठक आज सम्पन्न भयो। जिल्लापाल डाक्टर विश्वनाथको अध्यक्षतामा सम्पन्न उक्त बैठकमा जिल्लापाल प्रशासन खण्ड विकास लगायत विभिन्न विभाग अनि सरकारी निकायका प्रतिनिधि अधिकारीहरूको उपस्थिति रहेको थियो। बैठकमा बितेको एक महिनामा जिल्ला प्रशासन अन्तर्गत भएका काम कारवाही, विकास गतिविधि एवं प्रशासनिक विषयहरूलाई लिएर समीक्षा गरिएको छ। बैठकबारे जिल्लापाल डाक्टर विश्वनाथले अधिक जानकारी दिएका छन्।
একটু আপনাকে ফলো আপ করতে
ফলো আপ করেছি স্যার, ওটা এনআইটি হয়ে গেছে, আজকে টেকনিক্যাল বিড ওপেনিং আছে।
We handed over to them.
वो आए हुए हैं
Actually, from they don't want to do it, so we have taken it over.
Anil ji, आपका ITI ये polytechnic
Supply to the polling stations for the PHE, I'm saying, sir. For block 1 it was 60, block 2 is 20.
आज भी हम लोगों का DLMC meeting हुई, as routine meeting monthly base पे होती है और रिव्यू किया गया इस डिपार्टमेंट का, उनका जो प्रोग्रेस है मंथली बेस और जो सर्विसेज है पब्लिक को ठीक से डिलीवरी हो रही कि नहीं, टाइम बाउंड डिलीवरी हो रही कि नहीं, इन सब चीज़ों को लेकर के रिव्यू किया गया। और जो है इन डिटेल इंफ्रास्ट्रक्चर कैसे बढ़े, किस तरीके से डिपार्टमेंट का काम हो रहा है, NH 10 का जो भी रिपेयर रिनोवेशन का काम है, या हम लोगों का जो वाटर सप्लाई है टाउन में रेगुलर बेस पे हो, कोई उसमें डिफ़िकल्टीज ना हो, या रास्ता जो टाउन में बन रहा है टाइम बाउंड टाइम के अंदर कंप्लीट हो जाए, इन्हीं सब चीज़ों को लेकर के हम लोगों का रिव्यू हो रहा है।
Indian Red Cross Society Darjeeling जिल्ला शाखाका सचिव मेजर केपी मल्लको निधनले रेड क्रस सोसाइटी लगायत सारा दार्जिलिङ पहाडमा एक प्रकारले शोकको लहर छाएको छ। यता कालेबुङ रेड क्रस सोसाइटीले सोमबार आफ्नो कार्यालयमा एउटा शोक सभा राखेको थियो। सोसाइटीका सभापति डाक्टर ओबी दासको अध्यक्षतामा सम्पन्न शोक सभामा सामाजिक कार्यकर्ता ज्योति कार्की, प्रणामी बालिका विद्या मन्दिरकी प्रभारी शिक्षिका रोमा मोक्तान लगायत अन्यको उपस्थिति त्यहाँ रहेको थियो।
Bishnu Malla, we are deeply shocked to hear the sad demise of your beloved father, Major retired K.P. Malla, on 17 February 2019. We offer our sincere condolence to the bereaved family and pray to God for his soul rest in peace.
सरलाई चाहिँ हामीले वर्षमा एकखेप भेट्थ्यौँ। अनि अब उसँग वार्ता गर्दाखेरि चाहिँ हाम्रो मल्ल सर चाहिँ एकदमै सिम्पल, हाँसिरहने, अनिखेरि साह्रो साह्रो कामलाई पनि सजिलो पाराले नै सुल्झाउने। त्यसो चाहिँ मेरो अब उसकोसँग पर्सनल इन्टरेक्सन हुँदाखेरि मैले अब अनुभव गरेको। अनि आज चाहिँ अब यो दिन यो दुःखको खबर सुन्दाखेरि चाहिँ नराम्रो लाग्यो। त हामी परिवारहरूलाई पनि अलिकति शक्ति दिउँ, उनीहरूले पनि अब त्यो झेल्ने चाहिँ उनीहरूले एउटा शक्ति चाहिँ पाउन् भनेर फ्यामिलिजहरूलाई चाहिँ कन्डोलेन्स गर्नुको लागि चाहिँ हामी यहाँनिर भेला भएको हौँ।
Indian Red Cross Society sub divisional branch हामी चाहिँ आज यहाँनिर हाम्रो जो रिटायर्ड मेजर मल्ल, जसलाई हामीले हिजो मात्रै उहाँलाई हामीले गुमायौँ है, उहाँको डेथलाई कन्ट्रोल गर्नुको लागि, किनभने उहाँ जस्तो एउटा श्रेष्ठ है हाम्रो एउटा प्राइड हो हाम्रो सोसाइटीको। उहाँले 22 years as district secretary Indian Red Cross Society दार्जिलिङमा गर्नुभएको र उहाँ जस्तै हाम्रो ओबिदास अङ्कलले पनि आज 23-24 वर्ष हुँदैछ र यस्तो व्यक्तित्वहरू जसले चाहिँ अब हामीलाई सोसाइटीलाई लिड गर्नुपर्छ र हाम्रो यङ जेनेरेसनलाई पनि एउटा इन्सपिरेसन उहाँहरूले काम गरेको देखेर अझैसम्म टिल the and है। अब मेजर मल्लकै कुरा गर्नु पऱ्यो भने आज उहाँ जब उहाँ बित्नुभयो तबसम्म पनि he was still working र त्यसरी नै हामीसँग अहिले ओबिदास अङ्कलहरू पनि काम गरिरहेको छ। र I think यो एउटा यति जुन चाहिँ एउटा डेथ छ है, त्यसलाई हामीले उहाँलाई we will miss him अनि हामी कन्डोलेन्स उहाँको फ्यामिलीलाई दिन गइरहेको छौँ।
भारत माता की शहीदीहरू अमर रहोस्, शहीदीहरू अमर रहोस्, शहीदीहरू अमर रहोस्।
पुलवामा आतंकवादी घटनामा शहीद बनेका जवानहरूलाई श्रद्धाञ्जली चढाउँदै गोर्खा भूतपूर्व सैनिक मोर्चाले सोमबार कालेबुङको रिङकिङपोङ रोड स्थित शहीद रोशन राईको शालिग परिसरमा एक श्रद्धाञ्जली कार्यक्रम आयोजित गरियो। सङ्गठनका अध्यक्ष अवकाशप्राप्त कर्नल रमेश आलेको अगुवाईमा यस दिन कालेबुङका भूतपूर्व सैनिकहरू आआफ्ना मेडलका साथ उपस्थित भएर दिवंगत शहीदहरूलाई श्रद्धाञ्जली दिएका थिए।
यस्तो दुःख घडीमा आज एउटा भेट भइरहेछु कि हाम्रो भाइहरू भनौँ, हाम्रो देश रक्षक पालोवालामा 14 तारिकको घटनालाई घोर भर्त्सना गर्दै उहाँको जति पनि शहीद हुनुभयो उहाँहरूको आत्माले शान्ति पाऊँ भनी आज हामी कालिम्पोङ इस्टमेन रोडको भूतपूर्व सैनिक कल्याण सङ्गठनको तर्फबाट अनि मान्य चन्द्रलोक अनि अन्यबाट आउनुभयो अतिथिहरू सबैलाई म समाधान गर्दै 2 मिनटको मौन धारण गर्नु अनुरोध गर्दछु। र अब टाइम हेरौँ, 2 मिनटको मौन धारण राखौँ। साथै हाम्रो साथीहरू भाइहरू 40 जनाको शहीद हुनुभयो। फेरि बिच बादमा फेरि हाम्रो एक अधिकारीको पनि घटना घट्यो, शहीद हुनुभयो। फेरि आज बिहान समाचारमा सुनिँदैछ एक अफसर 4 जवानहरू पनि शहीद हुनुभयो भनेर उहाँहरूको पनि आत्माले शान्ति पाओस् भनी हामी 2 मिनटको धरना राख्यौँ। धन्यवाद। लु टाइम हेरौँ, टाइम सुरु।
को दिनमा जो हाम्रो देशमाथि एउटा घातक हमला भएको छ, विशेष गरी त्यसमा जति पनि हाम्रो भेटरन्स एक्स सर्भिसम्यान छ, हामी करिबन 99% त्यो एरियामा नोकरी गरेर अहिले पेन्सन हामी आएको छौँ र यसमा अघात हामीलाई एउटा गम्भीर रूपमा हामीलाई चोट लागेको छ यस्तो घातमा। र यो समयमा मैले अलरेडी मेसेज पनि दिएको छु माथितिर, हाम्रो गोर्खा भूतपूर्व सैनिक मोर्चाको तर्फबाट या हाम्रो जति पनि भलिन्टियर्सहरू हुन्छ हाम्रो तर्फबाट देशको लागि के सेवा गर्नु छ हामी तयारी छौँ, या एडमिनिस्ट्रेटिभ होस् या फ्रन्ट लाइनमा होस् हामी तयारी छौँ। र अहिलेको समयमा चाहिँ मेरो ख्यालमा कुनै धर्मको भेदभाव नराखी, जातिको भेदभाव नराखी, पार्टीको भेदभाव नराखी हामी सबै एकबद्ध भएर यो सङ्कट घडीमा एकै आवाजमा भारत माताको जय भन्दै हामी अगाडि बढ्नुपर्छ। देशको लागि हामी सम्पूर्ण जति पनि गोर्खे भेटरन्स एक्सरेन्स छौँ हामी साथ छौँ। जस्तो पहिला हामी साथ छौँ, आज पनि छ, भोलि पनि हामी साथ रहनेछौँ। र आज इस्टमेन रोडको हाम्रो एक्स आर्मी कल्याण सङ्गठनले जो आज यो भव्य रूपमा राम्रो एउटा प्रोग्राम गर्नुभयो, यो चाहिँ एकदमै एउटा यो जरुरी एउटा प्रोग्राम तपाईँले राख्नु छ। तपाईँलाई एकदमै धन्यवाद छ। जहिले पनि यस्तो प्रकारको कोही ठुलो प्रोग्राम गर्नु छ हामीले र जरुरी प्रोग्राममा इस्टमेन रोड चन्द्रलोकका सबै हाम्रा एक्स सर्भिस साथी दाजुभाइहरू तपाईँहरू हरदम तत्पर तयारी हुनुहुन्छ। तपाईँलाई एकदमै हामी सबै पहाडका जति पनि एक्स सर्भिस सबको तर्फबाट तपाईँलाई एकदमै हामी धन्यवाद दिन्छौँ। र फेरि मसँग पनि एकखेप जोड नारा लगाइदिनुहोस्, शहीदको लागि भारत माता की जय, भारत माता की जय, शहीद की जय, शहीद अमर रहोस्, शहीद अमर रहोस्। Thank you.
अर्कोतिर जम्मू काश्मीरको पुलवामा आतंकवादी घटनामा सीआरपीएफ जवानहरू शहीद बनेको घटनालाई प्रतिवाद जनाउँदै अनि दिवंगत शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै निर्वासित तिब्बती समुदायको सङ्गठन रिजनल टिबेटन युथ कङ्ग्रेस अनि रिजनल तिब्बती वुमेन एसोसिएसनको आयोजनामा सोमबार साँझ कालेबुङ डम्बर चौकमा एउटा सार्वजनिक श्रद्धाञ्जली कार्यक्रम आयोजित गरियो। कार्यक्रमको अवधि तिब्बतीहरूले डम्बर चौकमा बौद्ध धर्म गुरुहरूको मन्त्र उच्चारणका साथ दिवंगत शहीदहरूलाई 108वटा छिमी अथवा बत्ती बालेर श्रद्धाञ्जली दिएका थिए। यस र्यालीमा जीटीए पर्यटन विभागीय चेयरम्यान सोनम याखा पनि विशेष रूपले उपस्थित रहेका थिए।
र यो सबैलाई थाहा भएकै कुरा हो, यो जुन चाहिँ साउथ जम्मू काश्मीरमा पुलवामा भन्ने जग्गामा हाम्रो भारतको सैनिक एकसाथमा 42 जना खस्नु हुँदा चाहिँ हामी एकदम दुखमन भयो होइन। अन्त हामी टिबेटन समुदायले पनि रिजनल टिबेटन युथ कङ्ग्रेस र म प्रेसिडेन्ट, यहाँ साथी मेरो क्रेसियो, उहाँ रिजनल टिबेटन वुमेन एसोसिएसनको प्रेसिडेन्ट। र यो अब हामी यहाँ भूभागमा बसिरहेको छौँ, तर यो एकसाथमा 42 जना खस्दाखेरि चाहिँ हामीलाई एकदम दुखमन भएर चाहिँ आज हामी यहाँ यो बत्ती बालेर सबै गुम्बाबाट लामा बोलाएर आज हामी यहाँ आत्मा शान्तिको लागि पूजा गरिरहेको छौँ।
अरू खास चाहिँ तपाईँहरू के विचार तपाईँहरू?
अब हाम्रो विचार त यही हो, त्यस्तो खालको काण्डहरू चाहिँ नहोस् भनेर यही चाहन्छु। विश्वमा शान्ति, हाम्रो गुरुले नै यही भन्नु चाहन्छ, हिज होलिनेसले होइन, विश्वमा शान्ति होस् भनेर यही चाहन्छ। अन्त हामीले यही चाहेको कि शान्ति होस्, त्यस्तो खालको काण्ड चाहिँ कहिले पनि नहोस्। र आज यहाँ पूजा भएको चाहिँ यस्तो खालको कि हाम्रो आफ्नै घरमा मान्छे खसे जस्तो भइरहेछ। हाम्रो घरमा पनि मान्छे खस्यो भने यही पूजा गर्छ, यो जवान खसेर आज त्यस्तो हामीलाई महसुस भइरहेछ। त्यसले गर्दा यहाँ हाम्रो पूजा पनि यही चलिरहेछ भनेर तपाईँलाई जानकारी दिइरहेछ। हजुर।
खस भारतीय हितकारी सम्मेलनका कुमाई आञ्चलिक सभापति शरण शर्मा आफ्नो निजी कारणले खरसाङ सरुवा भएर गएको खण्डमा सम्मेलनको तर्फबाट उनलाई सोमबार जीटीए 44 नम्बर समष्टिको कुमाईमा एक विदाई कार्यक्रम अन्तर्गत सम्वर्धना जनाइयो। कार्यक्रममा सम्मेलनका कालेबुङ जिल्ला उपसभापति भुवन नेपालको प्रमुख उपस्थिति रहेको थियो भने उक्त विदाई कार्यक्रममा कुमाईका सम्मेलन सभापति मन्तोष कुमार छेत्री, सुदन छेत्री, प्रदीप छेत्री, लीला छेत्री, नरेश भण्डारी लगायत अन्यान्यहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा विदाई शरण शर्माले सम्मेलनलाई दिएको योगदानको बारेमा मूल्याङ्कन गरियो। यसका साथै 11 जनजातिको बारेमा पनि चर्चा गरिएको थियो। कार्यक्रमबारे हाम्रो गोर्खा च्यानलका डुवर्स प्रतिनिधिलाई जिल्ला उपसभापति भुवन नेपालले यसरी जानकारी दिएका छन्।
कुमाई शाखाको तत्वावधानमा खस भारतीय हितकारी सम्मेलन अन्तर्गतको वरिष्ठ व्यक्तित्व अनि समाज सेवक अनि खस भारतीय हितकारी सम्मेलनका भूतपूर्व सदस्य, सभापति अनि आञ्चलिक समितिका प्रतिनिधि उहाँको यस क्षेत्रबाट विदाई भएको, यस शाखालाई उहाँले बिदा लिएर आफ्नो थलो कर्स्याङ जानुभएकोमा उहाँलाई यस शाखाले सम्वर्धना गर्ने हेतु आजको कार्यक्रम आयोजन गरिएको हो। अनि यस कार्यक्रममा कालिम्पोङ आञ्चलिक समितिबाट पनि उहाँहरूले निमन्त्रणा गर्नुभए बापत म उपसभापति कालिम्पोङ आञ्चलिक समिति खस भारतीय हितकारी सम्मेलनको पक्षबाट आज यस कार्यक्रममा उपस्थित भएको।
सर, खसहरू लास्ट बजेट सेसनमा पनि यो मुद्दा आउने कुरा थियो, यो कुरा अझै गर्नुहुन्छ जेहेतु तपाईँहरू खस कम्युनिटीभित्र पर्नुहुन्छ।
हजुर, यो विभिन्न जात गोष्ठीको आफ्नो आफ्नो समस्या छ। त्यसभित्र पनि म आफ्नो खस भारतीय हितकारी सम्मेलनको पक्षबाट म भन्न चाहन्छु कि हामीले दीर्घदिनदेखिको सङ्घर्ष गर्दै गर्दै आएका हौँ। हामी मस्त धर्मावलम्बीहरू खस परम्परा अनुरूप हामी पनि हाम्रो आर्थिक स्थिति जुन गिरेर गएको छ, जुन झरेर गएको छ र हामी आर्थिक विपन्न स्थितिमा पुगेका छौँ। यसोसले गर्दाखेरि जतिसक्दो केन्द्रीय समितिले हामीलाई जनजातिको दर्जा दिनुपर्छ भन्ने म खस भारतीय हितकारी सम्मेलनको पक्षबाट राख्न चाहन्छु।